नमस्कार, सीआईएनमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। आज हामी सीआईएनमा एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ। भर्खरै हामीले अनौपचारिक रूपमा पनि कुरा गरेका थियौँ, उहाँ आफैमा एउटा प्याकेज हुनुहुन्छ भनेर। कवि, कथाकार, निबन्धकार, अनुवादक, पत्रकार अनि अझै थप्ने हो भने एउटा बागी चरित्रको मान्छे भन्न मन लाग्छ मलाई। सत्तासँग चाहिँ सधैँभरि सिङ जुदाइरहने, सिङहरू खेलिरहन मन पराउने मान्छे मनोज बोगटी हुनुहुन्छ। कालिम्पोङमा बस्नुहुन्छ र मुख्य गरी कालिम्पोङ दार्जिलिङको आधार क्षेत्रमा रहेर आफूलाई सक्रिय बनाउँदै आउनुभएको छ। नेपालमा आउनुभएको बेलामा यसो बसी बिहालो गरौँ भनेर केही समय अगाडिदेखि हामीले कुराकानी गरिरहेका थियौँ। बल्ल यसपटक तारतम्य मिलेको छ। मनोजजी, तपाईँलाई स्वागत गर्छु सीआईएनमा।
धन्यवाद, thank you.
सुरुवातमा चाहिँ भर्खरै पनि सम्पन्न भएको भएर यो चुनावकै यसो मेलोबाट कुराकानी गरौँ, राजनैतिक धेरै कुरा नगरौँ किनभने त्यो एउटा अर्को भूगोलको कुरा भयो, विस्तृत रूपमा त्यहाँ अरू धेरै कुरा मलाई नै पनि कतिपय कुराहरू थाहा छैन।
हुन्छ, हजुर।
तर तपाईँहरू त्यहाँ बसेर विभिन्न विषयहरूमा साहित्यको माध्यमबाट, पत्रकारिताको माध्यमबाट र व्यक्तिगत नागरिकको हिसाबबाट पनि कुराहरू उठाइरहनु भएको, टसलहरू गरिरहनु भएको जस्तो देखिन्छ। के छ भारतमा अथवा तपाईँहरू रहनुभएको ठाउँमा अलिकति फरक विचारहरू, इतर विचारहरूलाई हेर्ने राज्यको चरित्र कस्तो पाउनुहुन्छ, कस्तो छ?
राज्यको चरित्र भन्नाले चाहिँ हाम्रोमा चाहिँ के छ भने छुट्टै स्टेट छ पश्चिम बङ्गाल सरकार, त्यसलाई चाहिँ पश्चिम बङ्गाल राज्य ममता ब्यानर्जी तृणमूल काङ्ग्रेसको सरकार छ, मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्छ।
मुख्यमन्त्री,
त्यो पश्चिम बङ्गालको जिल्लाहरूमध्ये दुईवटा जिल्लामा, दार्जिलिङ र कालेबुङ दुईवटा जिल्लामा गोर्खाहरू बस्छन्,
नेपाली भाषीहरू,
नेपाली भाषी गोर्खाहरू बस्छन् होइन। 86 धेरै अघि 86देखि चाहिँ हामीले आन्दोलन सुरु गरेका हौँ त्यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। त्यो भनेको चाहिँ के भने भारत स्वाधीन भइसकेपछि पनि भारतमा बस्ने गोर्खाहरू चाहिँ विभिन्न समयकालमा सरकारहरूले नै, सरकारका एजेन्सीहरूले नै हेर्ने दृष्टिकोणमा पनि फरक आयो। हामी भारतीय नागरिक हौँ कि होइन भन्ने हिसाबमा हामीले सङ्घर्ष गर्नुपर्ने जस्तो खालको परिस्थिति बन्यो त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि हामी पहिचान हुनु पर्यो। देश सङ्घीय प्रणालीमा गइसकेपछि हरेक नागरिकको पहिचान सुनिश्चित हुनुपर्छ। भारतका नागरिक गोर्खाहरूको पनि त्यो पहिचान सुनिश्चित हुनुपर्छ र त्यो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्छ, एउटा गोर्खाहरूको स्टेटले मात्रै गर्छ भन्ने चाहिँ मुभमेन्ट हो। त्यो दिने चाहिँ केन्द्र सरकार हो, भारत सरकार सदनमा बिल बनाएर त्यो हुनुपर्छ। तर हाम्रो आन्दोलन चाहिँ स्टेटले दबायो, बङ्गालले दबायो,
राज्य सरकारले नै,
राज्य सरकारले दबायो। दबाउनु पर्ने स्टेटले चाहिँ किन पनि होइन भने दिने स्टेट होइन, दिने चाहिँ सेन्ट्रल हो, केन्द्र हो, केन्द्र हो।
केन्द्र सरकार हो।
तर किन दबायो भन्दा चाहिँ दार्जिलिङ चाहिँ के अरे पश्चिम बङ्गालको इकोनोमी जुन चाहिँ छ त्यसमा सबैभन्दा बेसी रेभिन्यू दिने दुईटा जिल्ला हो, पहाड हो। त्यहाँ चाहिँ तपाईँले कुहिरो पनि बेच्न सक्नुहुन्छ, पात पनि बेच्न सक्नुहुन्छ, पानी पनि बेच्न सक्नुहुन्छ, त्यहाँको झार जङ्गलै पनि बेच्न सक्नुहुन्छ, गोरेटो धरी बेच्न सक्नुहुन्छ। किनभने तराईमा त्यस्तो गोरेटो हुँदैन, नागबेली हुँदैन, चौतारी हुँदैन। यी जम्मै कुराहरूबाट चाहिँ रेभेन्यू जेनेरेट हुन्छ। त्यो चाहिँ राज्य सरकारले गुमाउन चाहेन। त्यस कारणले गर्दाखेरि चाहिँ स्टेटले हामीलाई जहिले पनि दबायो र अहिलेसम्म पनि दार्जिलिङ, तराई, डुवर्सका नेपाली भाषी गोर्खाहरूले निरन्तर सङ्घर्ष चाहिँ गरिरहेकै छन्। त्यस कारणले गर्दाखेरि तपाईँको अस्तिको चुनावमा पनि तपाईँले सायद त्यसलाई जोडेर सोध्नु भएको जस्तो मलाई लाग्यो। राज्य सरकार र केन्द्र सरकार दुवै मिलेर वास्तवमा हाम्रो मुभमेन्टलाई, हाम्रो आन्दोलनलाई दबाएको हो भन्ने हामीलाई लाग्छ। किनभने जब आन्दोलन दबाउनु पर्ने हुन्छ तब सेन्ट्रलले पनि सेन्ट्रल फोर्स पठाइदिन्छ स्टेटलाई। स्टेट फोर्स र सेन्ट्रल फोर्स दुइटै मिलेर आन्दोलनकारीहरूमाथि गोली चलाइन्छ। राज्य सरकारले, पश्चिम बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकार होस् अथवा त्योभन्दा अघिको कम्युनिस्ट सरकार होस्, होइन, ज्योति बासुको कम्युनिस्ट सरकार होस्, जुनै पनि सरकार होस् स्टेटमा, उसले छुट्टै राज्य गोर्खाल्यान्डका आन्दोलन दबाउँदा त्यसलाई आन्दोलनकारीलाई समर्थन गर्दा चाहिँ एउटा छुट्टै नयाँ स्टेट बनाउँदा त्यसको धेरै चिजहरू गर्नुपर्ने हुन्छ, दबाउँदा सजिलो हुन्छ भनेर स्टेटलाई सहयोग गर्ने गरेको छ।
भनेपछि त्यो समग्रतामा हेर्ने हो भनेदेखि पार्टीहरू फेरिए, मुख्यमन्त्रीहरू फेरिए, सांसदहरू फेरिए, जस्तो अब अहिले दुई पटक त्यहाँ बीजेपीले जित्यो, कङ्ग्रेसले जित्दाखेरि पनि लगभग लगभग सरकारको सत्ताको चरित्र चाहिँ लगभग उस्तै छ।
उस्तै छ, अहिलेसम्म पनि उस्तै छ। यद्यपि मानिसहरू के गर्छन् भने अब मिडियाले जे चिजहरू चाहिँ समाजमा फैल्याउँछ त्यसले एउटा साइकोलोजी बनाउँछ, एउटा मनोविज्ञान निर्माण गर्छ, चित्र बनाउँछ।
चित्र बनाउँछ एउटा
त्यसले गर्दाखेरि दिने चाहिँ केन्द्र नै हो भन्ने हिसाबले चाहिँ जहिले पनि 15 वर्ष भयो होला, यो चौथोपल्ट होला यसपालि पनि बीजेपीकै के भन्नु उम्मेदवारलाई जिताएर पठाउनु पर्ने बाध्यतामा पहाड तराई र डुवर्स बसेको छ।
उम्मेदवार।
थाहा छैन यो सेन्ट्रलले कसरी हाम्रो मुद्दालाई एड्रेस गर्छ, किनभने एउटा मात्रै सांसदीय क्षेत्र हो त्यो। हामीले चाहेको के थियौँ भने चाहिँ सत्तामै रहेको, केन्द्र सरकारमै रहेको एकजना सांसदलाई हामीले पठायौँ भने सदनमा अरू सांसदहरूलाई पनि कन्भिन्स गरेर छुट्टै राज्य गोर्खाल्यान्डको इस्युजलाई चाहिँ पटलमा ल्याउने हो कि बिल बनाइदिने हो कि भन्ने सानो झिनो आशामा त्यहाँको राजनीति चलिरहेको छ अहिलेसम्म।
राजु विष्टलाई त्यही भएर दोस्रो पटक पनि यसपटक जिताइयो होइन त। त्यहाँबाट एकजना युवा सांसद प्रभावशाली, संसदमा प्रभावशाली उपस्थिति जनाउँछन् भन्ने थियो, यता कता सुनियो पनि उहाँको नाम चाहिँ, तर थाहा छैन तपाईँहरूको आशा अपेक्षाहरू चाहिँ के कति उहाँले पुरा गर्नुभयो, यहाँबाट हामीले विश्लेषण गर्न सकिन्छ भएन।
हजुर, होइन, पुरा गरेको चाहिँ केही छैन। योभन्दा अगाडि 5 वर्षको उहाँको कार्यकाल थियो। 5 वर्षमा दुईवटा मेजर इस्युजलाई अगाडि राखेर उहाँले चुनाव लड्नु भएको हो। एउटा के अरे पिपिएस भनेर, पिपिएस चाहिँ स्थानीय राजनैतिक समाधान होइन, राजनैतिक हिसाबले समाधान गर्नुपर्छ भनेर एउटा चाहिँ त्यहाँ थियो। एउटा चाहिँ त्यहाँ रहेका 11 जात, गोर्खाहरू बिचका 11 जात गोष्ठीलाई चाहिँ जनजातिको मर्यादा दिने भनेर। यो 5 वर्षको कार्यकालमा यो दुइटै चिज भएन। भएन मात्रै होइन, कुरै पनि उठेन। किनभने सबै 11 जातलाई जनजाति बनाउनको निम्ति चाहिँ एउटा आरजिआई भन्ने निकाय छ। त्यो निकायले चाहिँ यो जसलाई चाहिँ जनजाति मागिरहेको छ उनीहरू चाहिँ एलिजिबल हो कि होइन भनेर तय गर्छ। आरजिआईले चाहिँ 3 पल्टसम्म खारेज गरिसकेको हो। त्यसको मतलब के हो भने एलिजिबल छैन 11 जात। यद्यपि राजनैतिक न्यारेसनमा नारामा चाहिँ अहिले पनि त्यो जिउँदो छ, तर आधिकारिक जुन चाहिँ प्रोसेस हुन्छ त्यो प्रोसेसमा उहिले जित्दिसक्यो,
हुँदैन अब भनेर।
हुँदैन भनेर मान्छेलाई भनेको पनि छैन, जनतालाई बताएको पनि छैन। हामीलाई यसो बताइसकेको छ सरकारले पनि भन्दैनन्। एउटै कुरा के भन्छ भने गृहमन्त्री अमित शाहले हामीलाई आश्वासन दिनुभएको छ, उहाँले भनेपछि मानौँ भन्ने हिसाबले मात्रै
त्यो चाहिँ जनताहरू चाहिँ गुमराहमा रहनुपर्ने बाध्यता भन्ने चाहिँ धेरै देशहरूकै, इभन हाम्रै पनि भयो, तपाईँहरूकै भयो, धेरै ठाउँहरूकै यो एउटा विडम्बना नै हुने, जे भइरहेको छ त्यो थाहा नहुने, अनि आउँदाखेरि एकदम हो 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 जस्तो तरिकाले आउने, चुनावको बेलामा त यसले काम गरेको छैन होला, हुँदैन होला, जित्दैन होला भने उसले चुनाव जित्ने होइन।
छ। स्टेटले पनि स्टेट र सेन्ट्रल दुईजना दुइटै निकायले हामीलाई त्यसो गरेको छ। त्यहाँको दुइटै पार्टीले जस्तो छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन गर्दै गर्दा त्यसपछि होइन अहिले नै चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड बनाउन नसकिने भयो, त्यसकारण दार्जिलिङको निम्ति एउटा विकास एजेन्सी जस्तो केही चाहिँ थापिराख न भनेर राज्य केन्द्रले आन्दोलनकारीहरूलाई सम्झौतामा ल्यायो। सुभाष घिसिङको बेलामा त्यसलाई चाहिँ दागो पापो भनिन्थ्यो, पार्वत्य परिषद। त्यसपछि सुभाष घिसिङको कार्यकाल सकेपछि होइन हो सुभाष घिसिङले त हामीलाई ढाँट्यो, आन्दोलन त सम्झौतामा पुर्याइदियो, हामीले मागेको दागो पापो त थिएन, छुट्टै राज्य गोर्खाल्यान्ड थियो, तर सुभाष घिसिङले हामीलाई झुक्क्यायो भनेर अर्को ब्रिडका नेताहरू जन्मिए, जस्तै विमल गुरुङहरू जन्मिए।
विमल गुरुङहरू आउनुभयो,
अनि उहाँहरूले के भन्नुभयो भने सुभाष घिसिङले झुकाएको हो, हामी सम्झौतामा जानु नहुने थियो, गयो धोका दियो, अब हामी दिँदैनौँ भनेर फेरि आन्दोलन चर्काए होइन।
उसले धोका दियो, अब हामी दिँदैनौँ।
अनि उनीहरूलाई पनि सम्झौतामा ल्याए र अहिलेको जिटिए जुन चाहिँ छ, क्षेत्रीय प्राधिकरण भन्छ त्यसलाई होइन, त्यो चाहिँ दिएको छ।
त्यसको एउटै मात्रै उद्देश्य थियो कि छुट्टै राज्य गोर्खाल्यान्ड नभइन्जेलसम्म आधारभूत विकासका कुराहरूमा चाहिँ यसले सहयोग गर्ने, विकासका। त्यसै पनि दार्जिलिङ चाहिँ अङ्ग्रेजले उपनिवेश बनाएर छोडेर गएको धेरै संसाधनहरू अङ्ग्रेजले निर्माण, तपाईँ चियाबारी भन्नुहोस्, चाहे त्यहाँ पूर्वाधार हजुर मनज्ञ बनेको, त्यहाँको बिल्डिङको स्ट्रक्चर भन्नुहोस्, बाटोको स्ट्रक्चर भन्नुहोस्, जे पनि भन्नुहोस् होइन, जे पनि होइन।
पूर्वाधारहरू त मनज्ञ बनेको हो, विद्यालयहरू भनौँ,
त्यो त झन् दार्जिलिङ त अझ एजुकेसन त हब थियो, नेपालका राजाहरू पढ्न जान्थे त्यहाँ, यहाँका धेरै धनाढ्य मानिसहरू, विश्वभरिका धनाढ्य मानिसहरू त्यहाँ पढ्न आउँथे।
हो नि,
त्यसकारण त्यही जुन चाहिँ हाम्रो पूर्वाधारहरू छन्, संरचनाहरू छन्, त्यसलाई अझै विकास गरेर कसरी जाने, त्यसलाई सहयोग पुर्याउने भनेर दागो पापा र जिटिए जस्ता एजेन्सीहरू दिएको थियो। जो जो पनि त्यो निकायमा पुगे उनीहरूले चरम भ्रष्टाचार गरे र रहेका जति पनि पूर्वाधारहरू थिए तिनीहरूलाई मुनाफा कमाउने एउटा माध्यमको रूपमा प्रयोग गरिदिए। त्यसो गर्दाखेरि भने जस्तो विकास भएन दागो पापाबाट पनि, जिटिएबाट पनि। हुनुपर्छ भन्ने एउटा सेक्सन जहिले पनि उठ्यो, तर त्यो सत्ताको पाइलामुनि जहिले पनि दबियो। मदन तामाङ भन्नुहोस् चाहे तपाईँ होइन, अहिले आउँदै गरेको नयाँ भाइ बहिनीहरू जसले चाहिँ त्यसको प्रतिरोधमा आवाज बुलन्द गरिरहेका छन्, जसले पनि आवाज उठाउँदैछ उनीहरूलाई दबाउने चाहिँ टेन्डेन्सी छ। मदन तामाङको त हत्या नै भएको हो त्यहाँ। गोर्खाल्यान्डको मुद्दा साटियो भनेर जनतामा पुर्याउने मदन तामाङ भन्ने एकजना गोर्खा लिग, अखिल भारतीय गोर्खा लिगका नेता हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो 2010मा। त्यस्तो घटनाहरू अहिले पनि चलिरहेको छ। विकासको नाममा दिएको एजेन्सीको गलत प्रयोग अहिले पनि भइरहेको छ। एकातिर हाम्रो विकास नभएर त्यहाँ रहेका संरचना पूर्वाधारहरूलाई नष्ट गर्ने, अर्कोतिर राज्य सरकार आफैले उनीहरूलाई प्रोत्साहन गर्ने। अङ्ग्रेजले चाहिँ किन चाहिँ दार्जिलिङ मन पराएको थियो भन्दा त्यहाँको मौसम र त्यहाँको जमिनमाथि, जमिनको कारणले मन पराएको थियो। त्यो जमिनमा के के हुनसक्छ, अझै तपाईँ भन्नुहुन्छ भने त विश्वमा मेडिसिनल प्लान्टको 8वटा हटस्पट जोनहरू छ मेडिसिन प्लान्टको, संसारभरिमा चाहिँ औषधीय वनस्पतिहरूको चाहिँ होइन हटस्पट जोन, तीमध्ये एउटा चाहिँ हाम्रो हिमालय रेन्ज पनि हो।
औषधीय वनस्पतिहरूको।
हामीसँग पर्याप्त मात्रामा संसाधनहरू छ। त्यसलाई चाहिँ अब सरकारले कसरी दोहन गर्ने र दोहन चाहिँ सोझै दोहन गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँका एजेन्टहरूलाई लगाएर, एजेन्सीहरूलाई लगाएर, हाम्रो नेताहरूलाई प्रयोग गरेर त्यसको दोहन गर्ने राजनीति अहिले चलिरहेको छ।
र त्यो सबै यसरी हुनु हुँदैन भनेर तपाईँहरूले आफ्नो ठाउँबाट आवाजहरू चाहिँ उठाइरहनु भएको छ।
आवाज हजुर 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 उठाइरहेको छ। मेरो पत्रकारिता भनेको नै विशेष गरेर यस्तै चिजहरूमाथि जनतालाई अलिकति प्रबुद्ध बनाउने हिसाबले नै गरिरहेको हो।
अब यो पत्रकारिताको कुरा चलिहाल्यो, तपाईँको अर्को एउटा पाटो त त्यो पत्रकारिताको छँदै नै छ। हामी समग्रमा हेऱ्यौँ भने मेन स्ट्रिम पत्रकारिता हेऱ्यौँ भने कतिपय अवस्थामा खास गरी भारतको यो टेलिभिजन च्यानलहरूको पत्रकारिता हेरेर धेरै ठाउँमा नराम्रो कुराको उदाहरण दिनु पर्दाखेरि उदाहरण दिने गरिन्छ होइन, यस्तो त छ ल हेर्नुहोस् यहाँ भनेर भन्ने गरिन्छ। त्यहाँ चाहिँ के छ, त्यसको प्रभाव के कति छ? तपाईँहरू जस्तो चाहिँ पत्रकारिता गरिरहनु भएको मान्छेहरूलाई धेरै कुराहरू हुन्छ नि, विश्वासको कुरा, तपाईँहरूले लेख्नुभएको समाचार पत्याउने कुरा, अनि तिनीहरूलाई चाहिँ अब फस्टाउनको लागि आवश्यक वातावरणको कुरा हुन्छ, विज्ञापनको कुराहरू, सञ्चालनका कुराहरू होलान्, कस्ता मान्छेहरू पत्रकारिता क्षेत्रमा आइरहेका छन् भन्ने कुरा पनि जोडिएला। समग्रमा दार्जिलिङको पत्रकारिताको स्थिति चाहिँ कस्तो छ?
पत्रकारिता भनेको दुई तिन, अब अहिले चाहिँ खास गरी डिजिटल मिडिया चाहिँ धेरै प्रभावकारी रूपले त्यहाँ आइरहेको हो। पत्र पत्रिका एकदम थोरै आउन थाल्यो होइन, टेलिभिजन त आउनै छोड्यो। टेलिभिजन आयो भने राष्ट्रिय टेलिभिजन हाम्रो दुःख सुख नदेखाउने भएको कारणले गर्दाखेरि डिजिटल आयो भने हेर्न छोडिएको कारणले गर्दा डिजिटल मिडियामा चाहिँ भर पर्नुपर्ने भयो त्यहाँका मानिसहरूले।
आए पनि हेर्न छोडियो।
तर डिजिटल मिडियाको निम्ति चाहिँ त्यसको प्रवर्धनको निम्ति, जीविका चलाउनको निम्ति पर्याप्त हिसाबको स्पेस रहेन। किन पनि रहेन भने डिजिटल मिडियाको चाहिँ आफ्नै एउटा नियमहरू, सीमाहरू छ। त्यो चाहिँ भ्युज हो, भ्युज राम्रो हुनु पऱ्यो। अनि हाम्रो भ्युज भनेको हाम्रो कसले हेर्छ भन्दाखेरि चाहिँ ती रैथाने मानिसहरूले हेर्ने हो, हाम्रो भाषा बोल्नेहरूले हेर्ने हो। अनि हाम्रो भाषा बोल्नेहरू तराई, उत्तर बङ्गाल अलिअलि, सिक्किम, दार्जिलिङ मात्रै हो। नर्थ इस्टको अझै नर्थ इस्ट नेपाली भाषी गोर्खाहरूले दार्जिलिङको राजनीतिक इस्युजहरू भएको कारणले गर्दाखेरि उतिहरू त सामाजिक इस्युजहरूमा अलिअलि चासो नमिल्ने भयो, त्यस्तै त
भाषा मिल्ने भयो, इस्यु चाहिँ नमिल्ने भयो। जस्तो नेपालीहरूले जस्तै कुरा त भयो, बोली चाहिँ मिल्ने भयो, त्यहाँको इस्यु त हामीलाई थाहा छैन।
त्यस्तै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ छ। विज्ञापन, डिजिटल मिडियालाई विज्ञापन दिनको निम्ति एजेन्सिजहरूले विश्वास गरिहाल्ने परिस्थिति पनि छैन त्यहाँ। सरकारी रूपले भनौँ न क्षेत्रीय हाम्रो जुन चाहिँ निकाय छ, निकायले पनि त्यसको प्रवर्धनको लागि कुनै पनि यस्तो भनौँ न रेगुलेसनहरू तयार पारेन। त्यस कारणले गर्दाखेरि त्यो फ्री छ, जसले जे गर्दा पनि भयो, जसरी गर्दा पनि भयो। अनि पत्रकारिता चाहिँ जसरी गर्दा पनि हुने ठाउँमा चाहिँ के हुँदो रहेछ भने बाँच्नको लागि, सर्भाइभको लागि, जहाँ जहाँ सर्भाइभ गर्नको लागि सुविधाहरू उपलब्ध हुन्छ त्यता त्यता बढ्ता मुखर रूपले चाहिँ पत्रकारिताको एउटा पाटो बनिँदो रहेछ। त्यसरी पनि गइरहेछ दार्जिलिङ चाहिँ अहिले त्यो हाम्रो क्षेत्र चाहिँ। त्यस कारणले गर्दाखेरि मेजर जुन चाहिँ इस्युज हो जनताको निम्ति उठाइनुपर्ने, त्यो कुरालाई लुकाउन प्रयोग भइरहेका मिडियाहरू पनि छन्। यो दुइटै चिजको मिडिया चाहिँ बराबर चाहिँ त्यहाँ छ। सङ्घर्षको बेला छ, सुरुवात हो। डिजिटल मिडिया भर्खर मात्रै अब यो यसरी शक्तिशाली रूपले अगाडि आइरहेको छ। डिजिटल मिडियाको आफ्नै ऐन कानुन बनिहालेको छैन, देशमा पनि बनेको छैन, देशमा पनि कोसिसै नगरेको होइन डिजिटल मिडियालाई नियमन गर्नको निम्ति चाहिँ कोसिस भएको। तर के भयो भने केन्द्र सरकारमा चाहिँ डिजिटल मिडियाको सबैभन्दा बेसी दुरुपयोग गरेछ भने केन्द्र सत्ताले नै गरेछ, बीजेपीले नै गरेको छ, आइटिसिएल बनाएको छ, फेक न्युजहरू फैलाइएको छ। त्यसलाई नियमन गर्ने बित्तिकै यी जम्मै कुराहरू अगाडि आउने भयो, अब अप्ठ्यारोमा पर्ने भयो। त्यसकारण डिजिटल मिडियालाई डिजिटल मिडिया नै हुन दिइरहेछ भने सोसियल मिडियाकै सेरोफेरोमा डिजिटल मिडियालाई राखिरहेको छ। त्यस कारणले गर्दाखेरि फ्री छ, स्वाधीन छ। त्यहाँ चाहिँ आफूले आफूलाई नै सेन्सर गर्नुपर्ने हुन्छ, आफैले आफूलाई नियमन गर्नुपर्ने हुन्छ, कति गर्ने नगर्ने त्यो निर्णय पनि आफैले गर्नुपर्ने हुन्छ होइन।
आफैले नियमन गर्ने जस्तो।
जेन्युनली चाहिँ मैले जर्नलिजम चाहिँ यस कारणले गरिरहेको छु र जर्नलिजमको एथिक्सले यो भन्छ भनेर जस पनि बुझेर जर्नलिजम गरिरहेको छ उनीहरू राम्रै गरिरहेको होलान्। तर अब अधिकांश त्यस्तो पनि छैन, स्थिति छ तपाईँहरूको जस्तै छ।
हामी उस्तो उस्तो छौँ। अझ कतिपय अवस्थामा चाहिँ अलिकति ठुलो देश हुनुको हिसाबले, प्रयोगकर्ताहरू धेरै हुनुको हिसाबले सामाजिक सञ्जालहरूतिरबाट अलिकति त्यो आम्दानी गर्ने कुराहरू नेपालमा भन्दा कम्पेरिटिभ तपाईँहरूलाई अलिकति सजिलो होला।
हामीले भन्नु चाहिँ त्यसो भन्छौँ, तर अब यस्तो छ, जस्तो तपाईँहरूको भोजपुरका मानिसहरू बोल्छन् भने नेपाली बोल्छन्, काठमाडौँको मान्छेहरू नेपाली बोल्छन्। तपाईँले यो अहिले जुन चाहिँ ब्रोडकास्ट गर्नुहुन्छ यो देशभरिका नागरिकले सुन्छन्, तर हामीले दार्जिलिङमा ब्रोडकास्ट गरेको कुरा चाहिँ देशभरिका नागरिकले सुन्दैनन्।
सङ्ख्या सानो भयो।
हामी सङ्ख्यामा कम्ती भयौँ। एउटै प्रमुख भाषा सबैले बोल्दैनन् त्यहाँ, सबैको आफ्नो आफ्नो भाषा। बङ्गाली स्टेटमा अब म पश्चिम बङ्गालमा बस्छु, तपाईँलाई सुन्दाखेरि अचम्म लागेको छ होला, पश्चिम बङ्गालमा बस्छु, मुख्यमन्त्रीले के भन्दैछ भनेको मलाई थाहा हुँदैन कि। मेरो मुख्यमन्त्री हो नि त, मेरो राज्यको मुख्यमन्त्री हो, तर मेरो मुख्यमन्त्रीले चाहिँ के बोल्दैछ मलाई त्यो थाहै हुँदैन, बुझ्दिनँ म मुख्यमन्त्रीको भाषा। त्यस्तो स्थितिमा छौँ क्या हामी।
भनेपछि त तपाईँले बोल्नुभएको भाषा पनि त उहाँ अरूले बुझ्दैनन्।
तर तपाईँहरू त मुख्यमन्त्रीले बुझ्दैन, नबुझ्ने भएपछि
सीमितताको कुरा भयो होइन।
अनि भाषै मात्रै एउटा माध्यम हो जसले सबथोक बताउन सक्छ, सबथोक बताउन सक्छ। त्यो भाषा बिचमा चाहिँ एउटा पर्खाल उभियो भने हामीमाथि राज्य सरकारले कस्तो किसिमको षड्यन्त्र गरिरहेको होला भने कसरी बुझ्ने त? भाषा नबुझेपछि हामीले त एक्टमा मात्रै बुझिरहेछौँ अहिले। एक्टमा जब त्यो एक्सनमा उत्रिन्छ उहाँहरू सत्ता, ओहो यो त यस्तो पो गरेको रहेछ त हामीलाई भनेर थाहा पाउँछ। कति ढिलो थाहा पाउँछौँ क्या हामी। सोझो सोझो संवाद यदि हुनु हो भने हामीले एक्ट हुनुभन्दा अगाडि नै रियाक्ट गर्थ्यौँ होला क्या, तर हामीलाई रियाक्ट गर्ने मौकै छैन। हामीले भइसकेपछि मात्रै पछुताउने परिस्थिति निर्माण छ। यो एउटै मात्रै कारण हो भाषा।
त्यो सीमान्त हुनुको एउटा पीडा पनि त हो नि होइन।
पक्कै पक्कै एकदमै हो।
हामीले यहाँबाट ऐक्यबद्धता जनाइदिएर यिनीहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन् भनिदिएर सीमा बाहिरबाट त एउटा न एउटा हौसला त होला, तर व्यवहारमा त त्यसले त खास कुरा त केही पनि हुँदैन।
यो त सिम्प्याथी मात्रै भयो यो त होइन, सिम्प्याथी मात्रै हुने भयो यताबाट त होइन। त्यसै पनि हामीलाई चाहिँ यो सीमामा भएको कारणले गर्दाखेरि देश चलाउने धेरै ठुला ठुला नेताहरूले, पहुँचमा रहेका मानिसहरूले चाहिँ हामीमाथि नै गलत हिसाबले व्याख्या गरिदिएको छ। यिनीहरू जति पनि छन् नेपाली बोल्ने भारतका, यिनीहरू नेपालबाट पसेका अनुप्रवेशकारीहरू हुन् भन्ने हिसाबले व्याख्या गरिएको छ होइन। जस्तै अब हाम्रोमाथि भर्खर एनआरसीको बारेमा तपाईँलाई थाहा छ, एनआरसी लागू भयो आसाममा। अमित शाह गृहमन्त्रीले गोर्खाहरूको सवालमा एनआरसीको बारेमा जोडेर भन्दाखेरि भन्नुभयो, गोर्खाहरू सुर्ताउनु पर्दैन, 1950 को सन्धिले जोगाउँछ भने। त्यो भनेको के त? त्यो त
त्यो त भारत र नेपालको बिचमा भएको सन्धि हो।
भारतको नेपाल बिच भएको सन्धि हो। त्यसमा धारा 7 र धारा 8 ले के भन्छ भने उताबाट यता आउन सक्छ, यताबाट उता जान सक्छ भनेपछि हामीलाई सन्धिले जोगाउने भनेको त
तिमीहरू यता जान सक्छौ अर्को देशमा भनेको हो कि
तिमी त नेपालबाट आएको हो, तिमीलाई त्योले जोगाउँछ भने त्यो त तिमीहरू अनुप्रवेशकारी नै भनेको हो नि, होइन त?
यता समस्या पऱ्यो भने जाऊ न त उतैतिर मेचीपारी होइन।
त्यसले थुप्रो थुप्रो त्यसले विमर्श निम्त्याउँछ, डिस्कोर्स निम्त्याउँछ। तर यो मेजर अब जहाँ चाहिँ विमर्श गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ हाम्रो विमर्श हुन पाउँदैन। त्यो दुइटै कारणले हो कि हाम्रो पहुँच छैन त्यहाँ।
र अर्को कुरा चाहिँ सँगै यो विभाजन पनि देखिन्छ होइन त, गोर्खाहरूको बिचमा पनि के गर्ने कसो गर्ने, पार्टीगत पनि हुने भयो। अर्को कुरा पनि त्यहाँ नेताहरूको बिचमा अघि पनि तपाईँले केही नामहरू लिनुभयो, एउटाले गरेन म गर्छु भनेर जाने, त्यो पुग्ने फेरि त्यही हुने, फेरि म गर्छु भन्ने जाने अर्को हुने, त्यो आपसी खिचातानी पनि त त्यहाँ अत्याधिकै देखिन्छ नि।
त्यो स्वाभाविक पनि हो, किनभने कुनै पनि राजनैतिक दल बनिँदा त्यसको एउटा विचारधारा हुन्छ, विचारधाराले बाँध्छ, त्यसको आफ्नै एउटा संविधान हुन्छ, त्यसको आफ्नै एउटा आचार संहिता हुन्छ, त्यो आचार संहिताले बाँधेर जाने हो। तर अधिकांश जस्तो राजनैतिक दलहरू हाम्रोतिर चाहिँ यी विचारधारा बेघरका छन्, शून्य छन्। एउटा सत्ता जान जान लाग्यो, अब त्यसलाई उछिटिएर म सत्तामा जानुपर्छ भने होडबाजीमा आफ्नो वर्चस्व बनाउने हिसाबले मात्रै राजनीति भइरहेको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ जब पहिलो आन्दोलन असफल भएर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई सम्झौतामा ल्याइयो, त्यसपछि आएको जुन चाहिँ निकाय थियो दागो पापो, त्यो दागो पापोमा चाहिँ त्यहाँ चुनाव लडेर जाने प्रतिनिधिहरूले चाहिँ त्यसको स्वाद पाए, थाहा पाए, त्यसलाई प्रयोग गरेर कसरी धनाढ्य हुने भन्ने बारेमा प्रचुर मात्रामा भ्रष्टाचार गर्न पाए र राज्य र केन्द्रले पनि उनीहरूलाई मस्तसँगले भ्रष्टाचार गर्न दिइरहे। उनीहरूले जब त्यो टेस्ट पाउँछ, टेस्ट स्वाद पाएपछि चाहिँ के भन्छ भने ओहो, अघिल्लो पुस्ताले त यसरी आफूलाई बनायो, निर्माण गर्यो, धनाढ्य भयो, न धनाढ्यहरू त्यसरी नै बनिएका हुन् त्यहाँ अधिकांश जस्तो राजनीतिक त्यो दोहनको कारणले गर्दाखेरि होइन।
स्वाद जब पाए यो कनेक्सन भएकाहरू
त्यस कारणले गर्दा पछिल्लोपट्टि आउने जति पनि राजनीतिक दलहरू भयो, दुईवटा दृष्टिकोण भयो, एउटा छुट्टै राज्य गोर्खाल्यान्ड प्रयोग गरेर फेरि अर्को सत्तामा जाने, त्यही सत्तामा जाने होइन। त्यो ब्रिड बढेको कारणले गर्दाखेरि यो मत भिन्नता बढेको, नत्र भने
बाहिर हुँदा क्रान्तिकारी हुने, माथि पुगेपछि यथास्थितिवादी भन्छौँ नि राजनैतिक टर्मिनोलोजीमा हामी होइन।
हो। अब त्यो चाहिँ सुरुबाटै हाम्रो चाहिँ के गल्ती भयो भने छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन चाहिँ सर्वभारतीय गोर्खाहरूको चिनारीको मुद्दा भनेर फ्लोरमा ल्याइयो, भारतभरिको गोर्खाहरूको चिनारीको निम्ति। तर आन्दोलन चाहिँ भयो कहाँ? दार्जिलिङमा। अच्छा ठिक छ, दार्जिलिङ एपिसेन्टर हो, त्यहाँ हुनु स्वाभाविक पनि थियो, गर्यो। तर आन्दोलन चाहिँ दार्जिलिङमा दबाउँदै गर्दा आसाममा उठ्नु पर्थ्यो क्या होइन। आसाममा दबाउँदै गर्दाखेरि
गुवाहाटी होला, कहाँ मिजोरम होला, होला नि त यता पनि होइन,
मिजोरम त्यतातिर उठ्नु पर्थ्यो होइन। पश्चिम बङ्गालमा आन्दोलन दबाउँदा अरू राज्यमा उठ्नु पर्थ्यो। तर नारा चाहिँ राष्ट्रिय बनायो, आन्दोलन चाहिँ क्षेत्रीय गर्यो। त्यस कारणले गर्दाखेरि दबाउन एकदमै सहज पर्यो सेन्ट्रल र स्टेटलाई। यहाँ दबाएपछि सबैतिर दबिन्छ भन्ने भयो, दबियो पनि।
सबैतिर डराए जस्तो भयो होइन।
त्यो चाहिँ के हो भनेको, त्यो चाहिँ हाम्रो नेतृत्वको रणनीतिको निर्माणमा भएको चुकहरूको कारणको माने रिफ्लेक्सन हो, त्यसको प्रभाव हो होइन। यी जम्मै कुराहरू साँच्चैकै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति गरिने आन्दोलन थियो भने चाहिँ अलिकति मुभमेन्टलाई राष्ट्रियकरण गर्ने थिए, अर्गनाइजेसनको सेटअप पनि त्यसरी गर्ने थिए, स्टेक होल्डरहरू विभिन्न स्टेटहरूबाट लिएर आउँथे गोर्खाहरू, विभिन्न निकायमा पुगेका विषय विशेषज्ञहरू, ठाउँ ठाउँमा पुगेका मानिसहरू छन् नि, भाइचुङहरू जस्ता, सुनिल छेत्रीहरू जस्ता होइन, म्युजिक क्षेत्रमा उत्तिकै छ, ब्युरोक्रेट लेभलमा पनि उत्तिकै छन्। उनीहरू जम्मैलाई राखेर डिजाइन गरेर आन्दोलन गरेको भए चाहिँ एउटा त्यसले एउटा प्रभाव पार्ने र स्टेट र राज्यसँग अलिकति कुटनैतिक हिसाबको, राजनैतिक हिसाबको विमर्श पनि गर्न सक्थ्यो होला, विमर्शतिर लान सक्थ्यो होला। त्यही दुर्भाग्य भयो हाम्रो चाहिँ कि
तर तपाईँले भन्नुभएको जस्तो यो नहुँदासम्म त यो मागहरू पुरा हुन सक्ने स्थिति त देखिँदैन नि होइन। एउटाले एउटा कुरा भन्ने, फेरि कतै सम्झौता गरिदिने, अर्को अर्कोसँग मिलिदिने भने यसै तपाईँहरू त्यहाँ माइनोरिटिजमा हुनुहुन्छ, त्यहाँमाथि त्यहाँ चाहिँ फ्र्याक्सनहरू भइदियो भनेदेखि त फुटाउ र राज गर नै हुने भयो नि।
छैन, सम्भव नै भएन। अब तपाईँ अहिले हेर्नुहोस् न, फुटाउ र राजनीति यो चाहिँ फेरि अहिलेदेखि होइन, सिद्धार्थ शङ्कर रेको पालादेखि कङ्ग्रेसको सत्ता पश्चिम बङ्गालमा रहेकोदेखि नै हो। पहिला हामी यो जनगणनामा हामीले हाम्रो भाषा लेख्नुपर्ने हुन्छ, त्यसमा एउटा कोलम हुन्छ, त्यसमा चाहिँ हामीले सबैले नेपाली भाषा लेख्थ्यौँ। सिद्धार्थ शङ्करको पालामा चाहिँ के गर्यो भने त्यो कोलममा चाहिँ तिमीहरूले आफ्नो भाषा लेख भन्दा के भयो, लेप्चाले लेप्चा भाषा लेखे, भोटेले, सबले आफ्नो आफ्नो भाषा लेखे।
लिम्बू गुरुङ मगर हुने भयो,
हामी पहिला 96% नेपाली भाषीहरू थियौँ त्यहाँ, त्यो घटेर 36% भयौँ।
अब त्यो घट्यो। अब अल्पसङ्ख्यक यसै भयो नि होइन?
अनि अल्पसङ्ख्यक 36%ले कसरी छुट्टै राज्य माग्ने त? त्यसरी हामीमाथि कूटनैतिक हिसाबले हाम्रो आवाज दबाउन, हाम्रो मुभमेन्टलाई दबाउन चलखेलहरू भयो। सरकारले चाहिँ यसरी चलखेल गर्छ है भनेर बुझेर त्यसको समकक्षको विचारधारा राखेर योजनाहरू बनाएर रणनीतिहरू बनाएर लड्ने नेतृत्वको चाहिँ हाम्रोमा अभाव भयो। त्यसपछि बङ्गाल सरकार, कम्युनिस्ट सरकारले हामीलाई विच्छिन्नतावादी भनिदिए। त्यसको समकक्षमा लड्ने हाम्रोमा आइडियोलोजी, विचारधारा कमजोर पर्यो।
ज्योति बसुको पालामा आइपुग्दाखेरिको कुरा यो
त्यस कारण झन् बेसी गोली ठोकेर मान्छे मारे होइन। ममता ब्यानर्जीसम्म आइपुग्दाखेरि विभिन्न भोट जात, लेप्चालाई लेप्चा भोट दियो, भोटेलाई भोटे भोट दियो, छेत्रीलाई छेत्री भोट दियो, तामाङलाई तामाङ भोट दियो, त्यो भोट दियो, पैसा दियो भन्यो एउटै के तिमीहरूको सांस्कृतिक सामाजिक जे पनि चिजहरू छ सम्वर्धन गर।
हेर्दाखेरि त राम्रो देखिन्छ, हाम्रो कुरा हो।
एकदमै राम्रो हो नि, एकदमै राम्रो हो। तर त्यो किन गर्यो भन्दाखेरि चाहिँ मूल फुटाउनको लागि गर्यो, सामूहिकता फुटाउनु, एकता फुटाउनुलाई काम गर्यो होइन। खासमा अब यो एकदमै मिहिन तहमा गएर चाहिँ विमर्श गर्नुपर्ने कुरा पो। उहाँ पनि राम्रोसँगले बहस भइसकेको छैन। किन गर्यो त्यस्तो? पाउने त मैले लाभ पाइरहेको छु भने मैले सरकारको विरुद्धमा के बोल्थेन, बोल्दिनँ नि होइन। अनि फेरि हामीले तिमीले यो थापेर नराम्रो गर्यो पनि भन्न मिलेन। उहाँको अधिकारको कुरा पनि भयो, उसले आफ्नो भाषा संरक्षण पनि गर्नुपर्छ, उसको सांस्कृतिक सुरक्षा हुनुपर्छ, त्यो पनि सही छ। दुरुपयोग गर्यो हामीले भन्न पनि सक्दैनौँ कि यस्तो
त्यो एउटा यस्तो खालको परिस्थितिमा
ठाउँमा हामीलाई हानेको कि हामीले बोल्न पनि नसक्ने स्थिति भयो क्या। भन्यो भने ए तिमीहरू चाहिँ हामी अगाडि बढेको देख्न नचाहने हो भन्ने खालको किसिमको विमर्श सुरु हुन्छ। कसरी भन्ने त? त्यस कारण सरकार भनेको चाहिँ सरकारले तत्कालै गरेको होइन नि त। यसको बारेमा सरकारले धेरै वर्षदेखि स्टडी गरेको छ, ब्युरोक्राट लेभलमा, स्टडीको क्षेत्रमा, हरेक तहबाट हाम्रो बारेमा 100% जानकारी राखेर बसेछ कि कति वर्षसम्म के गर्नुपर्ने प्लान नानी छामे बसेछ।
नाडी छामेको छ भनौँ न होइन। अब यसमा चाहिँ अब तपाईँहरू जुन धारमा हुनुहुन्छ, जसरी गरिरहनु भएको छ, आफ्नो अधिकारहरूका लागि थप एकताबद्ध भएर लड्ने र आफ्नो अधिकारहरू प्राप्त गर्नका लागि एउटा छिमेकी हुनुको हिसाबले र धेरै हिसाबले हामी एकै ठाउँमा हुनुभएको हिसाबले, सामाजिक सांस्कृतिक ऐतिहासिक हिसाबले भएको हिसाबले हाम्रो शुभेच्छा त सधैँभरि रहने भयो। अब चाहिँ हामी अलिकति साहित्यको कुरा गरौँ। मनोज बोगटीलाई मुख्य गरी साहित्यकै विषयमा कुराकानी गर्ने भनेको अगाडिको कुरा नै यस्तो यति मिठो भयो कि जहाँ हामीले झन्डै आधा घन्टा बितायौँ।
हजुर,
दार्जिलिङ क्षेत्र चाहिँ नेपाली साहित्यबाट र सङ्गीतबाट खास गरी कसैले पनि कुनै पनि कोणबाट कुनै पनि धारबाट अछुतो बनाउने, टुक्र्याउन, छुट्याउनै नसक्ने इतिहास छ हामीसँग। एउटा यस्तो सुन्तला देखिन्छ, त्यहाँबाट तपाईँले कुनै एउटा केसरा निकालिदिनु भयो भने सुन्तलै अपुरो हुन्छ। त्यो खालको एउटा उचाइ नेपाली साहित्यमा प्रदान गरेको छ दार्जिलिङ कालिम्पोङले। पछिल्लो समयमा तपाईँहरू जस्ता युवा नयाँ स्रष्टाहरू आइरहँदा, लेखिरहँदा, गरिरहँदा त्यो अलिकति त्यो उचाइ कम भएको हो कि भन्ने नेपालमा चाहिँ गाईँ गुइँ हुन्छ क्या। अहिले चाहिँ त्यो तहका हाम्रा लीलबहादुर छेत्रीहरू जस्ता भनौँ अथवा इन्द्रबहादुर राईहरू भनौँ, विमर्शहरू छन्, तर त्यो तहका त्यस्ता सिर्जनाहरू चाहिँ नेपाली भाषामा दार्जिलिङले किन दिइरहेको छैन भनेर हामी यहाँ कुरा गर्छौँ। तपाईँहरू उतातिर यो तरिकाले कहिलेकाहीँ विमर्श गर्नुहुन्छ, यस्तो के भइरहेको छ नेपाली भाषाको साहित्यमा, दार्जिलिङ सिक्किमले अथवा कालिम्पोङले जे गरिरहेको छ कतिको चित्त बुझ्दो छ अथवा कतिको पर्याप्त छ, कतिको मनज्ञ छ भनेर तपाईँहरू पनि कहिलेकाहीँ विमर्श गर्नुहुन्छ?
ठ्याक्कै यस्तै तरिकाले विमर्श चाहिँ गर्दैनौँ। नेपालले यसरी हेर्न सक्छ, मिल्छ यसरी हेर्न होइन, तर त्यस्तो मात्रै चाहिँ होइन। जस्तो अब त्यसो समय हामी राइटिङमा पनि समय लेखनको कुरा गर्छौँ, समय एउटा समय यस्तो छ हुन्छ, इन्द्रबहादुर राईहरूको समय, लीलबहादुर छेत्रीहरूको समय र हाम्रो समय बिचमा धेरै चिजहरू बगाएर गइसक्यो, प्रकाश कोविदको समयहरू होइन।
प्रकाश कोविदको समय
त्यतिखेर जसरी चाहिँ दार्जिलिङको लिटरेचर चाहिँ सहज हिसाबले नेपालमा आइपुग्थ्यो, यहाँको सहज हिसाबले उता जान्थ्यो, त्यसले एउटा विमर्श बनाउँथ्यो, त्यो अलग समय थियो। अहिले चाहिँ के भयो भने नेपालमै पनि धेरै मात्रामा परिवर्तन आयो, किनभने प्रोफेसनल पब्लिसर्स अगाडि आए, उनीहरूले आफ्ना आफ्ना स्ट्राटेजीहरू बनाए, योजनाहरू बनाए, रणनीतिहरू बनाए। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको लिटरेचर चाहिँ म तुलनात्मक हिसाबले नेपाललाई पढ्दै आउँछु, आइरहेको पनि हो, अहिले पनि पढिरहेको छु। तर पछिल्लो समयमा के भने यहाँका पब्लिसरहरूले चाहिँ जुन किसिमको लिटरेचर चाहिँ तपाईँहरूको बजारमा पुर्याइरहेको छ त्यसको तुलनामा चाहिँ दार्जिलिङबाट आएन कि क्या हो भनेर शङ्का गर्न स्वाभाविक हो।
भनेको यताबाट अलिक बढ्यो, यताको मात्रा यताको गुणस्तर चाहिँ बढ्यो।
हो हो,
त्यो बेलामा चाहिँ यहाँ त्यो अवस्था कम्पेरिटिभ थिएन।
त्यो हो। त्यसको मतलब यो होइन कि उता चाहिँ लेखिँदैन भने यहाँभन्दा अलिक कमसल लेखियो भन्ने पनि होइन, लेखिएको छ, तर नेपालको बजारको लागि फिट नहुन सक्छ होइन, नेपालको पब्लिसर्सको लागि बिकाउ नहुन सक्छ। किनभने त्यहाँ चाहिँ बजारले आग्रह गरेको भन्दा पनि समय र त्यो परिस्थितिले आग्रह गरेको लेखन नै बढ्ता हुने गर्छ। अनि त्यो चाहिँ हामीलाई सजिलो माध्यम पनि भएर हो कि के हो, अधिकांश चाहिँ पोएट्री मार्फत चाहिँ हाम्रा त्यहाँ दार्जिलिङ त्यो भेगमा चाहिँ अभिव्यक्त गर्ने गर्छौँ। पछिल्लो समयमा फिक्सन नन फिक्सनहरूतिर पनि सबैले राम्रोसँगले लेख्ने ट्रेन्ड त आइरहेको छ। जस्तो अब तपाईँले पढ्नुभयो होला भातसुङ भन्ने होइन, त्यो कालिम्पोङको एउटा सानो सेटिङ तपाईँले पढ्नुभयो होला, यो हाम्रो फुलाङ्गे पढ्नुभयो होला,
सुदेन काबिमोको, गोर्खा जटको कुरा पनि आउला,
गोर्खास डटरको कुराहरू आउला, छन्,
नभएका होइन।
नभएका होइन,
अलिअलि अझ यसलाई अलिक क्रिटिकल भएर हेर्दाखेरि चाहिँ अब अहिलेको भन्दा 30-40 वर्ष 50 वर्ष अगाडिको समय ईश्वर बल्लभहरूको त्यो बेलाको कुरा भनौँ न, अथवा नारायण गोपालसँगको मिते रिसाइनेको कुराहरू गर्ने त्यो बेलाको समयमा हेर्दाखेरि त्यो भावनात्मक हिसाबले नेपालीहरू नेपाली भाषीहरू एकै हुन् भन्ने कुरा यो बिचको मेची नदीकोले अहिले अलिक बढी छुट्याएको हो जस्तो हुन्छ। यो भावना अलिक कम हुँदै हुँदै गएको हो हामी बिचमा, वारिपारीको मान्छेको बिचमा।
त्यो हो। त्यो चाहिँ किन भयो भने पछिल्लो समयमा चाहिँ दार्जिलिङ चाहिँ राजनैतिक रूपले सचेत बन्न थाल्यो। त्योभन्दा अघि त्यस्तो थिएन। माटोको माया बिर्सेर यहाँ किन आयो नि भनेर अगम सिंह गिरीले कविता लेख्थे। अनि त्यो माटोको माया चाहिँ को हो, कहाँको माटो भन्दा चाहिँ नेपालको माटो हो कि भनेर नौलाखे तारा गीत गाउँदा तपाईँहरूको राजाहरू मक्ख परेका हुन्, ओहो मेरा नेपालीहरू त त्यसरी दुःख पाएर बसेका रहेछन्। त्यसो राजनैतिक असचेतताका कारणले लेखियो। इन्द्रबहादुर राईले पनि आफ्नै उपन्यासमा जनक चाहिँ नेपाल ससुराली आउँदा फर्केर जाँदै गर्दाखेरि चाहिँ हामी त मुगलान लाग्यौँ लाग्यौँ होइन, पशु पक्षीहरू पनि किन मुगलान पस्ने भनेर खिदाको दृश्य छ त्यहाँ। अनि देउराली रुन्छ भन्ने नाटक हेर्नु भएको छ भने अन्तमा जुन चाहिँ माटो उठाएर त्यो उ गरेछ त्यो पनि नेपालकै माटो हो। त्यो चाहिँ राजनैतिक असचेतताको कारणले भयो। तर पछिल्लो समयमा चाहिँ त्यो चेतना बढेर आयो, राजनैतिक रूपले सचेत हुनुपर्छ। हामी नोस्टाल्जिक हुन मिल्छ
त्यो त हुन्छ नै, जरो किलो त हाम्रो काहीँ न काहीँ त्यो त जोडिएको छ नै।
होइन, पक्कै नोस्टाल्जिक हुन मिल्छ। यहाँको सांस्कृतिक सम्बन्ध, साहित्यिक सम्बन्ध, भाषिक सम्बन्ध त्यो एउटा ठाउँमा कुरा भयो। जब त्यहाँ पहिचानको मुभमेन्ट सुरु भयो नि, त्यतिखेर चाहिँ यो तपाईँले भन्दै गरेको ब्रिज तोडियो। किन तोडियो भन्दाखेरि नेपालकोले दुई चार शब्द हाम्रो उताको मुभमेन्टमाथि बोलिदियो कि हामीलाई अझ अप्ठ्यारो पर्ने भयो होइन,
यो त एउटा तितो यथार्थ भनौँ न होइन,
भयानक तितो यथार्थ हो नि यो त होइन। अनि त्यो चाहिँ निगरानीमा पर्यो, ती कुराहरू चाहिँ निगरानीमा पर्यो, सरकारी निगरानीमा पर्यो, सत्ताको निगरानीमा पर्यो। सत्ताको निगरानीमा परिसकेपछि चाहिँ जटिल हुन्छ सबै कुरा, गाह्रो हुन्छ, नबोल्दै भन्ने हुन्थ्यो भन्ने टाइपको हुन्छ।
बरु नबोलिदिए हुन्थ्यो भन्ने जस्तो अवस्था भयो होइन।
त्यस कारणले पनि हो जस्तो चाहिँ मलाई लाग्छ। तर लिटरेचर भनेको अलग कुरा भयो होइन, लिटरेचर अलग कुरा भयो। किनभने तपाईँहरूले जे पनि चिजहरू उहाँबाट लेखिएका चिजहरू पढ्नुहुन्छ, दार्जिलिङलाई छर्लङ्ग बुझ्ने गरी पढ्नुहुन्छ। हामी नेपालको किन किताब पढ्छौँ भन्दाखेरि नेपाल बुझ्नको लागि, नेपालमा विभिन्न किसिमको द्वन्द्व, 10 वर्षको द्वन्द्व, त्यसपछि अहिलेको गणतन्त्र के भन्छ अहिले त प्रजातन्त्र होइन, लोकतन्त्र, लोकतन्त्र कहाँ कति, राजतन्त्र कहाँ कति होइन, यो जम्मा कुराहरू कसले बताउँछ त हामीलाई?
लोकतन्त्रको कुरा
हामीले त लिटरेचरले बताउँछ। अनि त्यही कारणले हामी यताको मिठा मिठा कुरा, राम्रा राम्रा कुराहरू उता लगेर पढ्छौँ।
तपाईँले अघि भन्नुभएको जस्तो त्यो जुन बजारको कुरा थियो त्यो पनि त त्यहाँका अघि हामीले प्रकाशकहरूको कुरा पनि गऱ्यौँ होइन। त्यहाँका नेपाली भाषीहरूका लागि त नेपाल अर्को एउटा बजार, यता साहित्यको माहौल बन्दै जानु बजारको हिसाबले त अर्को राम्रो कुरा पनि त हो नि फेरि होइन।
अझ धेरै राम्रो, धेरै राम्रो कुरा हो। त्यहाँको पपुलर कुराहरू जस्तो कि मुभमेन्ट, आन्दोलन, नेपालमा आन्दोलन बेच्न सकिन्छ लिटरेचर मार्फत होइन। सुदेन काबीमा लेखनाथ छेत्रीहरूको उपन्यास भएको नै त्यही हो नि। यहाँको पब्लिसरले किन विश्वास गर्यो भन्दा गोर्खाल्यान्ड आन्दोलन छ त्यहाँ भनेर विश्वास गरेर भने कन्टेन्ट हाम्रो वहाँनिर त्यो चेतनापूर्वक सचेतनापूर्वक लेखेको होस् अथवा नहोस्, तर त्यो चिज छ नि त। यहाँ त जान्न चाहन्छ नि त मानिसहरू, फरक भूगोलको फरक सङ्घर्षको कथा त हो नि त। त्यस कारण त्यसले मार्केट पाउँछ छ चिजहरू। तर यति हो कि सबै चिज चाहिँ यहाँ आउन अब नआउनै सक्छ क्या। नआएपछि चाहिँ तपाईँहरूलाई हो कि क्या हो, छैन कि क्या हो, सिद्धियो कि क्या हो भन्ने जस्तो पनि लाग्नै सक्छ।
होइन क्या हो भन्ने जस्तो लाग्छ नि, होइन?
त्यो स्वाभाविक हो।
हो, तपाईँले अघि राजनीतिक सचेतनाको कुरा गर्नुभयो। अब नयाँ पुस्ता, नयाँ रुचि, नयाँ शैली, नयाँ शिल्प त हुन्छ नै हुन्छ, त्यो हुनै पर्यो, नत्र त त्यो के कुरा भएर।
हजुर हजुर हजुर
व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि चाहिँ अघि इन्द्रबहादुर राईको नाम पनि हामीले लियौँ।
हजुर
उहाँको आफ्नो उचाइको कुरा, उहाँको आफ्नो लेखनको कुरा, उहाँको लीला लेखनको कुरा, आयामेली आन्दोलनका ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तर राजा पुनियानी र मनोज बोगटी चाहिँ इन्द्रबहादुर राईको त्यो जुन लेखन, जुन शैली, शिल्प, जुन कुराहरू छ आयामेली परिवेश अथवा आन्दोलनको कुराहरू छ, त्यसमा अलिकति त्यहाँ पनि बाघी चरित्र देखाउने मान्छेहरू हुन् भनेर चिन्छौँ हामी, होइन? यो होइन है, यो जसरी भनेको थियो त्यो मात्रै होइन भनेर भन्छन्।
हो
यो कतिपयलाई यो थाहा पनि नभएको होला, थाहा पनि कतिलाई धेरै कुरा थाहा छैन होला।
हो।
अलिकति संक्षेपमा भनिदिनुहुन्छ कि तपाईँहरूको असहमति खास के कुरा हो यो आयामेली आन्दोलनसँग चाहिँ?
कुनै पनि आन्दोलन आफ्नै माटोमा उम्रिन्छ होइन। आन्दोलन भनेको चाहिँ बरो गर्ने कुरा भएन, ल्याउने उधारो बा कताबाट ल्याउने कुरा भएन।
उधारो ल्याउने, कतैबाट ल्याउने कुरा भएन।
हामीले इन्द्रबहादुर राईहरूमा खोजेको छ त्यो आन्दोलनमा हामी कति छौँ भनेर खोजेको मात्रै हौँ भने पुनर्पठन गरेको भनौँ न। जस्तै तपाईँ अब लीला लेखन भन्नुहुन्छ होइन, लीला लेखन एउटा आइडियोलोजी एउटा भयो, टेक्स्ट अर्को कुरा भयो। कथामा लीला लेखन कहाँ, कवितामा लीला लेखन कहाँ भनेर खोज्छ होला होइन त। त्यो त टेक्स्ट हो नि त। त्यो टेक्स्टमा हामी कहाँ? दार्जिलिङमा 70% चियाबारी श्रमिकहरू छन्। मोट जनसङ्ख्याको 70% हो दार्जिलिङ श्रमिकहरू। यी श्रमिकहरूको लीला लेखन कहाँ? यी श्रमिकहरूले जुन जीवन भोग्छ त्यो चाहिँ लीला हो कि कस्तो लीला, के भन्न खोजिरहेछ, त्यो सिद्धान्तले हामीलाई कति सम्बोधन गरे कि गरे, गरे कि गरेन भनेर हामीले पुनर्पठन गर्ने कोसिस गरेका मात्रै हौँ। तर अब यस कतिपय ठाउँमा के हुन्छ भने देउता बनाइसकिएको ठाउँमा ती देउताको साना कुरामा माथि प्रश्न मात्रै उठायो भने पनि त्यसले मुख्य विमर्श गर्नुबाट पर भागेर अरू अरू चिज नै बेसी हाबी हुने भएको कारणले गर्दाखेरि पनि हामी अलिक बढ्ता आलोचित भयौँ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। तर हुनु चाहिँ पर्छ, विमर्श चाहिँ हुनुपर्छ। इतिहासलाई पढेर त्यो इतिहासमा आफ्नो उपस्थिति हेरेर आजको आफ्नो अस्तित्व आलङ्कन गर्न सकिन्छ। त्यहाँ थियौँ कति थियौँ, आज छौँ कति छौँ, भोलि हुन्छौँ कति हुन्छौँ। त्यो हुनको लागि लिटरेचरले कसरी आग्रह गरेको छ त भनेर त हामीले त्यो हेर्नुपर्ने नै हुन्छ होइन।
कतिपयको भनाइ के हुन्छ भने जुन परिवेशमा, जुन समयमा जति बेला लेखिएको थियो त्यो कुरालाई चाहिँ धेरै वर्ष पछाडि आएर त्यसमाथि सोधखोज गर्ने अथवा तपाईँले भनेको जस्तो विमर्श गर्ने, प्रश्न उठाउने कुरा कतिको जायज हो, त्यो बेलाको परिवेशलाई हेर्नु पर्दैन पनि भन्छन्।
होइन, यसमा जायज नजायज भन्ने कुरा त भएन नै होइन। यदि कुनै एउटा पुस्ताले पुरानो पुस्तामाथि कसैले प्रश्न उठाउँदैछ भने त्यो चाहिँ समाज उँभोतिर जानको लागि गरिएको विमर्श हुन्छ क्या। चुपचाप बस्यो भने चाहिँ अधोगतितिर जान्छ होइन। विमर्श हुनुपर्छ, प्रश्न हुनैपर्छ, डिस्कोर्समा आउनैपर्छ, आलोचनामा आउनैपर्छ, विश्लेषण हुनैपर्छ, समीक्षा हुनैपर्छ अघि बढ्नुको निम्ति हो भने चाहिँ। त्यसलाई यथास्थिति मानेर त्यसलाई नै सत्य मानेर सधैँभरि पूजा गरेर राख्ने भने अलग समाजको कुरा भयो। हामी त्यो समाजबाट बिलोङ नगरौँ भनेर हामीले दाबी गरेका हौँ होइन। हामी त्यस्तो पुस्ता, हामी फरक पुस्ता हौँ। हामीले आफ्नो समयमा उभिएपछि पुरानो समयलाई प्रश्न उठाएको हुनुपर्छ। भोलि हामीमाथि पनि प्रश्न उठ्छ, त्यसको पनि जवाबदेही हुनुपर्छ हामी। त्यो सचेतनासँगै लिटरेचर अगाडि बढ्नुपर्छ भनेको मात्रै हौँ हामीले, अर्थ के पनि होइन।
बाहिर भनिएको जस्तो पुरै त्यसका खुङ्खार विरोधीहरू होइन भन्ने खालको जस्तो तपाईँले अघि पनि भन्नुभयो।
हामीले विरोध त गरेकै होइन खासमा। हामीले विरोध
त्यो एउटा कुरा है तपाईँले भन्दै गर्दा मैले ठ्याक्कै सम्झेँ, यो अन्त पनि यो कुरा नेपालमा पनि संसारैभरि पनि लागु हुन्छ कि एउटा मान्छेहरूका मानकहरू जे हुन्छन्, जसलाई अपनाइएको छ, स्वीकारिएको छ भनेर बुझिएको हुन्छ, त्यसबारेमा होइन यस्तो हो र भनेर कसैले सोधीखोजी गरी हेऱ्यो भने होइन लो अब चाहिँ संसार सकिने भयो, अब त ध्वस्त नै भयो, यो को हो प्रश्न गर्ने, यो गर्ने भन्ने कुरा चाहिँ त्यो यथास्थितिमा सधैँभरि नै आउने नै कुरा रहेछ क्या, साहित्यमा मात्र किन नहोस्, राजनीतिमा होस्, अर्को कुनै कुरामा होइन।
हो, इन्द्रबहादुर राईहरूको चाहिँ विचारको करेन्ट, अन्डर करेन्ट जे हो त्यो चाहिँ विश्व दृष्टिकोण हो। विश्वभरिमा जे जे चिजहरू चल्छ त्यसलाई नेपालीमा पनि रिफ्लेक्ट गर्ने हो, आफ्नो ल्याङ्ग्वेजमा पनि रिफ्लेक्ट गर्ने हो होइन। थ्योरिजहरूलाई, धारणाहरूलाई, विचारहरूलाई एप्लाई गर्ने हो उहाँहरूको चाहिँ विश्व दृष्टिकोणबाट हो। हामीले चाहिँ के भनेको भने हामी चाहिँ विश्व दृष्टिकोण चाहिएन होइन, हामी लोकल चाहियो। लोकल थट चाहिँ गयो भने त्यो आफै पछि ग्लोबल हुन्छ। लोकल राम्रो छ भने त्यो ग्लोबल भइहाल्छ कि। ग्लोबल सोझै हुँदैन काहीँ पनि संसारमा क्या। तपाईँ जे चिज ग्लोबल भन्दै हुनुहुन्छ तपाईँ लगायतको ग्लोबल हो क्या त्यो। त्यस कारणले हाम्रो उपस्थिति चाहिँ हुँदैन, तपाईँ बाहेकको ग्लोबल त हुँदै हुँदैन।
म बाहेकको ग्लोबल त होइन होइन।
पहिला लोकल हुन्छ, त्यो लोकल नै ग्लोबल हुने हो क्या।
त्यो टप डाउन एप्रोच कि डाउन टु टप होइन, त्यो तलबाट माथि जाने कि माथिबाट तल जाने भन्ने अप्रोच हो। यो फेरि हामीले के कुरा गर्दैछौँ भने यहाँ तपाईँले भनेको कुरा चाहिँ न्यायालयको तर्फबाट तपाईँ जायज अर्को नाजायज भन्ने कुरा छैन, यो केही विमर्शका तर्कहरू हुन्, अर्को धारका यस्तै तर्कहरू त्यहाँ पनि छन्।
हजुर छन्, हामीले सबै
यिनै बहसहरू विमर्शहरूबाटै नयाँ कुरा निस्किने हो नि त होइन।
त्यसकारण त विमर्श डिस्कोर्स त्यस कारण त चाहिएको त नि होइन, नत्र त चुपचापसँग बस्दा भयो नि त।
त्यही भएर खुला समाज चाहिएको हो नि होइन।
हजुर, खुला समाज चाहिएको। त्यो हामीले गरेको आलोचना हामीलाई राम्रो लागे, मन परायौँ हामीले त्यसलाई, एउटा डिस्कोर्स बनियो यसले। तर जे अझै जुन सघनताको साथ हुनुपर्ने थियो त्यो चाहिँ भएन, किनभने त्यहाँ धेरै पूर्वाग्रहहरू पनि भित्रिए। पूर्वाग्रहले अलिक बढ्ता मात्रा लियो, त्यस कारणले गर्दाखेरि हाम्रा कतिवटा विमर्शहरूलाई छायामा परे पनि होलान्। तर त्यो चाहिँ हामीले के गरिरहेको छौँ अहिले भने, जस्तो म पत्रकारितामा त्यही धारणा, त्यही विचारलाई एप्लाई गरिरहेको छु, राइटिङमा, कवितामा पनि त्यही गरिरहेको छु, निबन्धमा पनि मेरो त्यही कुरा छ। विचार भन्ने कुरा चाहिँ नमान्न पनि मिल्छ, मेरो विचार नमान्न पनि मिल्छ। जब तपाईँको आफै विवेकले तपाईँलाई आग्रह गर्दैन, मैले जबरजस्ती गरेर हुँदैन भन्ने लाइनमा पनि छौँ हामी क्या त, बुझ्नुभयो?
अब यो कुरो अघि हामीले कुरा गरेका थियौँ नि, मान्छेको एउटा परिचय पनि हुँदो रहेछ, यथास्थितिवादी, अलिकति प्रगतिशील अथवा बागी अथवा सनातनी, के के हुन नाम अनेक दिन सकिएला।
छ
तपाईँले अघि नै भन्नुभयो एउटा विचार कोरल नै हो, त्यहाँ सहमत हुने मान्छेहरू आउँछन्, वा मनोज बोगटी भन्लान्, कसैले छ्या मनोज बोगटी भन्लान्, यो भन्न पाउने सौन्दर्य नै यही भयो लोकतन्त्रको होइन।
पनि भन्छन्। हजुर, हो पक्कै।
तपाईँले व्यक्तिगत रूपमा कुराकानी गर्दा चाहिँ मनोज बोगटीमा यो खालको भाव, यो खालको विचार, यो खालको धारणाहरू चाहिँ के कारणले गर्दाखेरि जन्मियो होला जस्तो लाग्छ? तपाईँ पढ्दैखेरि त्यस्तो हुनुहुन्थ्यो कि कसैको सरसङ्गतले, कि कुनै साहित्यिकै कृतिहरूले हो कि कुनै कसैका महान भनिएका मान्छेहरूका जीवनीहरूले हो कि, कारणहरू के के हुन् तपाईँले यो बाटोमा हिँडाउनका लागि?
त्यसो जीवनले नै सिकाएको हो हामीलाई चाहिँ होइन। जस्तो म चाहिँ बस्तीको मान्छे भयो, सिन्कोना आफ्नो जीवनले हामीले के लेख्ने भन्ने, हाम्रो अधिकांश राइटिङमा, उता धेरै राइटिङमा कुन विचारधारालाई कहिलेदेखि पालन गर्ने, अनुपालन गर्ने र अघि बढ्ने भन्ने चेतना चाहिँ धेरै पछि मात्रै आउँछ।
आफ्नै जीवनले?
म मेरो आफ्नै कविताहरूलाई, सुरुवाती कविताहरूलाई पनि अहिले दोहोऱ्याएर हेर्छु, त्यतिखेर त मेरो यस्तो विचार थिएन त होइन। अहिले म वैचारिक हिसाबले म जति अहिले छु त्यति त म त्यतिखेर थिइनँ त, तर टेक्स्टमा चाहिँ कसरी आयो त भन्ने हेर्छु कि त्यसले के बताउँछ मलाई भन्दाखेरि चाहिँ यो चाहिँ जीवन नै व्यक्त गरेको हो नि त होइन।
थिएन रहेछ,
हामी जुन जीवन छ त्यो जीवनलाई लेखेपछि त स्वतस्फूर्त चिजहरू त आइ नै हाल्दो रहेछ क्या त, आग्रह गरिहाल्दो रहेछ। पछिल्लो समय चाहिँ त्यो त छ, सबैले जीवनले अभिव्यक्त गरिरहेछ, तर त्यसलाई अब संस्थागत रूपले पनि गरौँ कि भन्ने हिसाब गरेको थियौँ क्या हामीले चाहिँ। हामीले हस्तक्षेप चाहिँ त्यो कारणले बनाएको, त्यो त अलरेडी छँदैछ, लेखिरहेको छ मान्छेले, समाज लेखिरहेको होला, जीवनलाई लेखिरहेको होला, भोगाई लेखिरहेको होला, हरेक पक्षलाई लेखिरहेको होला।
भोगाई लेखिरहेको होला।
अब चाहिँ यसलाई संस्थागत गरेर लेखौँ ताकि भोलिको दिनमा हाम्रा टेक्स्टहरू अनुवाद भएर गएपछि चाहिँ जसले पनि हामीलाई पढ्छन्, रियल हामीलाई नै पढाउन्, साँच्चीकै हामीलाई पढाउन् भन्ने आग्रह थियो कि हाम्रो चाहिँ।
तपाईँ भन्दै हुन्थ्यो म देहातको मान्छे, बस्तीको मान्छे, जे भोगेँ त्यो कुरा लेख्दै लेख्दै जाँदाखेरि म आफै सत्तासँग प्रश्न सोध्ने मान्छे भएँ।
हजुर हजुर।
अरू अरू पनि केही छ थप कुरा तपाईँ अघि बढ्दै जाँदाखेरि?
त्यसपछि अब विमर्श गर्दै गएपछि, लेख्ने हुँदै गएपछि पढ्दै पनि गइयो। पढ्दै जाँदाखेरि चाहिँ पहिला सुरुमा तपाईँलाई थाहा छँदैछ, मैले त्यहाँ अघि पनि भने, त्यहाँ कम्युनिस्टहरूको माहौल अलिक बढ्ता पनि हो, तपाईँहरूको यहाँको आन्दोलनले उता पनि असर गरेको हो होइन, एकता समाजहरू भनेर उता पनि खुलिएको हो, यस्तो के के अर्गनाइजेसनहरू पनि थिए। ती कुराहरूले पनि हामीलाई केही कुराहरूमा होइन हेर्ने दृष्टिकोणमा, हेर्ने दृष्टिकोण दियो क्या ती चिजहरूले पनि हामीलाई। अनि त्यो हेर्दै गएपछि चाहिँ हामीलाई जीवनसँग मिल्ने किसिमको कुनै पनि विचारधारा छ भने आफूलाई प्रबुद्ध गर्नुको निम्ति चाहिँ त्यो विचारधारा केही हदमा हामीले लियौँ पनि क्या त,
त्यसमा सहमत हुँदै हुँदै गइयो होइन?
हुँदै गयो। कम्युनिजमबाट के लियौँ होइन, लीला लेखनबाट पनि के लियौँ, तेस्रो आयामहरूबाट पनि केही कुराहरू लियौँ, डेमोक्रेटहरूबाट पनि केही कुरा लियौँ, सबै कुराहरूबाट लियौँ। ताकि सबै यो चाहिँ किन लियौँ भन्दाखेरि चाहिँ जे भए भने पनि हाम्रो जीवन र हाम्रो समाज चाहिँ केन्द्रमा बनाउनको निम्ति चाहिँ के के कुराहरू चाहिन्छ हामीले सबै कुरा लिएर गऱ्यौँ। तर हाम्रो केन्द्र भनेको चाहिँ जीवन नै हो, त्यहाँको जीवन नै हो, दार्जिलिङ नै हो, भारतीय नेपालीहरू नै हुन् जो चाहिँ यत्रो वर्षदेखि चाहिँ आफ्नो पहिचानको निम्ति सङ्घर्ष गरिरहेको छ। अहिले किन त चाहेको त पहिचान छ त, सरकार छ, डिएम छ, डक्टरहरू छन्, पुलिस छ, सब छ, किन चाहेको त पहिचान? सजिलो छ। तपाईँ मेरो कालिम्पोङ आउनु भएर हस्पिटल जानुभयो भने त्यसको सबैभन्दा प्रमुख डाक्टर जुन चाहिँ हुन्छ त्यो मेरो नेपाली भाषी छैन। तपाईँ थाना जानुहोस्, थानामा पस्नुहुन्छ जब सबैभन्दा ठुलो अधिकारी मेरो भाषा बोल्ने मान्छे छैन त्यहाँ। कुनै पनि सरकारी निकाय तपाईँ पस्नुहोस्, त्यसको हेड मेरा मान्छे हुँदैनन्। अनि हामी पहिचान हामीलाई सङ्कट छैन छ त। त्यो देखेपछि नै ओ हामी चाहिँ खै त उसो भए भन्ने त भइहाल्छ नि। त्यो कुरा हाम्रो आर्टमा पनि आयो, त्यही कुरा म्युजिकमा पनि आयो, त्यही कुरा लिट्रेचरमा पनि आयो, त्यही कुरा जर्नलिजममा पनि आयो। कम्तीको पनि मेरो सवालमा त्यस्तो भयो।
भोगाईहरू जे थिए त्यसैले गाइड गर्ने नै भयो।
हजुर।
हामीले कुराकानी निकै गरिसक्यौँ, कविता एउटा दुइटा सुन्न पाइएन भनेदेखि त फेरि मजा आउँदैन।
मसँग कविता चाहिँ कम्ती छ होइन।
हजुर, धेरै नसुनौँ, एउटा दुइटा कविता सुनौँ।
मैले अब यो यहाँ आएर यसरी कविता सुनाउँछु भनेर पनि सोचेको थिएन।
पहिले कुन सुनाउनुहुन्छ?
यहाँ मेरो यो फोनमा जे छ म त्यो सुनाउँछु है त।
हुन्छ हुन्छ हस्, ओके।
दुईवटा साना साना कविताहरू म तपाईँलाई सुनाउँछु। एउटा चाहिँ प्रिय दुश्मन भन्ने कविता छ। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो, मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो, मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो। मैले ठानेको थिएँ पहिलोपल्ट म योद्धासँग भिडिरहेको छु, यसकारण पहिले तपाईँले माकुराको जालहरू चुट्टाउनुहुनेछ, पहिले मलाई जालबाट मुक्त गर्नुहुनेछ, त्यसपछि तपाईँ मसँग लड्नुहुनेछ। तर अफसोस, म जालोमा अल्झिएको बेला मलाई छुरी हानेर जानुभयो। प्रिय दुश्मन, तपाईँ क्या मजाले हार्नुभयो। यो एउटा कविता थियो होइन।
हजुर,
अनि अर्को कविता चाहिँ कान र गान्धी। आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै दाँतले जिब्रो चपाएँ म बाँदर। आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै दाँतले जिब्रो चपाएँ म बाँदर। यो स्पष्टीकरण दिन्छु कि ए गान्धी, यो जुन कान बाँकी छ नि त्यो मैले तिम्रो मृत्युको खबर सुन्न बचाएको हुँ। धन्यवाद।
कविता सकियो।
सक्यो।
ईश्वर मलाई तिम्रो सम्झना आउँछ भन्ने एउटा कविता पनि तपाईँको छ होइन? मलाई तिम्रो सम्झना आउँछ,
मलाई तिम्रो सम्झना आउँछ भन्ने कविता छ, त्यो भेटिन्छ, सुनाउनु।
त्यो भेटिन्छ? त्यो एकचोटि सुनौँ न, त्यो पनि सुन, अनि यहाँ पनि सुनौँ न त, हामी सुनौँ एकचोटि सुनौँ।
त्यो मैले पर्याप्त मात्रामा सुनाइसकेको कविता हो, फेरि सुनाउँ है। ओके। मलाई पनि तिम्रो सम्झना आउँछ। यो प्रेम कविता मैले एकदमै थोरै मात्रै प्रेम कविता लिएछु, लगभग 4वटा जस्तो मात्रै होला मसँग प्रेम कविता, तीमध्ये एउटा हो यो होइन। अनि मलाई यो चाहिँ परिमार्जित रहेछ, पुरानो सुनाउँ कि यो सुनाउँ भयो,
म हुन्छ त, तपाईँकै मर्जी हुन्छ, यही सुनाउनु भए पनि हुन्छ।
त्यो त फेरि खोज्नुपर्छ होला। मैले जे भेटेँ त्यही सुनाउँछु ल।
हस् हस् हुन्छ।
अच्छा, सम्झना आउनु खेती सप्रिएको ऐन मौका पारेर सलह आउनु जस्तो होइन। सम्झना आउनु सबैभन्दा माथिल्लो हाँगालाई बिदा मागेर उड्दै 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 खस्नु हो पात कुनै सुनसान तलाउमा, र कोरिदिनु हो पानीको अनुहारमा किरिङ मिरिङ जिन्दगानी। सम्झना आउनु त एउटा शक्तिशाली कविताको अन्तिम हरफ जस्तो तिखो कुरा हो, जसले घोचेपछि मानिस मुर्दाबाट मानिस बन्छन्, जस्तो कि बन्छन् चराबाट साधु, मानिसबाट देउता, जस्तो कि बन्छन् अन्डाबाट बचेरा, बचेराबाट चरा। सम्झना आउनु त अत्याधिक गर्मीको दिन सुकेको धारामा सानो धर्का पानी आउनु जस्तो हो। हत्केलामा थापेको दुई चार थोपालाई भारी बोक्ने भाउजूले भारी बोक्ने दाजुको सुकेको जिब्रोमा छुवाउनु जस्तो असीम तृप्ति हो।
मलाई पनि तिम्रो सम्झना आउँछ। जब अन्तिम पात पनि चुँडिएर जान्छ फलेदोको हाँगाबाट उड्दै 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 बतासको हात समातेर कतै, मलाई पनि तिम्रो सम्झना आउँछ। जब कुनै एउटा ध्वान्द्रो भेटेपछि बोलाउँछ आफ्नो परिवारलाई धेरै दिनदेखि बरालिरहेको त्यो एक्लो मौरी र खुब भुनभुनाउँछ, भुनभुन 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 जीवनको गीत, मलाई पनि तिम्रो सम्झना आउँछ। जब गुँडबाट निस्किएर पहिलोपटक कुनै हाँगामा फुत्रुक्क उफ्रन्छ जुरेलीको बचेरा र खुब नाच्छ सफलताको त्यो रक गीतमा, चिरचिर फुत्रुक चिरचिर फुत्रुक चिरचिर फुत्रुक, मलाई पनि तिम्रो सम्झना आउँछ। जब पहिलोपल्ट लेख्छ प्रेम पत्रमा सबैबाट लुकाएको त्यो प्रेमिकाको प्रिय नाम कुनै दूर दराजको गाउँले नायकले र लजाउँछ आफ्नै सपनासित, आफ्नो मनको कुरा शब्दले बोक्न नसकेपछि जब च्यात्छ त्यो चिठी र एक्लै छाम्छ आफ्नो ढुकढुकिएको मुटु, मलाई पनि तिम्रो सम्झना आउँछ। तराईतिर कतै लामो सरल रेखा जस्तो हाइवे देखेँ भने मलाई तिम्रो सिउँदोको सम्झना आउँछ। अस्ताउन लागेको साँझको रक्तिम र ठुलो घाम देखेँ भने मलाई तिम्रो निधारको सम्झना आउँछ। निधारमा ठिक्क सिउँदो मुनि अदबसित टल्किरहेको हो कि मेरो बाटो छेक्न चौकीदार बसिरहेको हो, त्यो बिन्दुलीको सम्झना आउँछ। लालुपातेको फुलमा एकै थोपा पनि शीत देखेँ भने मलाई तिम्रो परेलीको सम्झना आउँछ। परेलीका टुप्पोमा लह लह फुलेका ती आँसुका फुलहरूको सम्झना आउँछ। कुनै अचर्चित कविको कुनै पनि सुन्दर प्रेम कविता मात्र पनि पढेछु भने मलाई तिम्रा औँलाका स्पर्शहरूको सम्झना आउँछ। कतै हिमाल टल्किरहेको देखेँ भने तिम्रो स्निग्ध स्वाभिमानको सम्झना आउँछ। कतै पहिरो देखेँ भने भत्किरहेको तिम्रो छातीको सम्झना आउँछ। मलाई पनि तिम्रो सम्झना आउँछ। तर सम्झना आयो भनेर म हातमा रक्सीको गिलास बोकेर गाउँदिनँ कुनै पनि मन पोल्ने गजल, फेसबुक खोलेर पठाउँदिनँ है कुनै पनि प्रेम डायलग, एकान्त खोजेर गर्दिनँ फोन। साँच्ची हो नानु, साँच्ची हो, मलाई तिम्रो सम्झनामाथि दुर्व्यवहार गर्नु मन पर्दैन, मलाई तिम्रो सम्झनाको बेइज्जत गर्नु मन पर्दैन। मलाई पनि तिम्रो सम्झना आउँछ। सम्झना आउनु त डाँडाको चिलाउनेको हाँगामा बसेर गाउनु हो हावाले मसिनो स्वरमा भिरमा उभिनुको दुःख र पिट्नु हो छाती प्याट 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 पातको हातले। सम्झना आउनु त बाजेको निधारबाट जतिपल्ट पुछे पनि फेरि पनि छिटछिट चिटचिट चिटचिट उम्रिनु जस्तो हो जीवन पानी अथवा जिन्दगानी। मलाई पनि तिम्रो सम्झना आउँछ। जब रेडियोमा गाउँछ गुलाम अली, किन किन तिम्रो तस्बिरवाला गजल र तुरुक्क खस बोजूको आँखाबाट पानी बाजेको ब्ल्याक एन्ड व्हाइट फोटो मनतिर, मलाई पनि तिम्रो सम्झना आउँछ। जब हान्छ गोली आकाशले रोपारहरूको मलिलो आङ ताकेर र बन्छ खेत रगत पच्छे, मलाई पनि तिम्रो सम्झना आउँछ। सम्झना आउनु त बाजेको गालामा मुजा आउनु जस्तो हो र बन्नु जस्तो हो बाजेको खुट्टा भनेकै लट्ठी हो मेरी लट्ठी, मलाई पनि तिम्रो सम्झना आउँछ। लुगा सुकाउने तारमा पल्लो छेउबाट बग्दै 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 गइरहेको पानीको थोपा, वल्लो छेउबाट बग्दै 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 आइरहेको पानीको थोपा बीचमा भेटेपछि अँगालो मारेर जब दुई शरीर एक प्राण नामक सुसाइड नोट लेखेर हाम फाल्छ भुइँमा र विलिन बन्छ, मलाई पनि तिम्रो सम्झना आउँछ। सम्झना आउनु त मौरीले मह राख्न बनाइरहेको चाकाको त्यो पहिलो कोठा जस्तो हो, प्रेम कविताको त्यो पहिलो हरफ जस्तो हो, जुरेलीको बचेराको प्वाखमा चढ्दै गइरहेको त्यो बैंस जस्तो हो। यति हो, मलाई पनि तिम्रो सम्झना आउँछ।
कस्तो मिठो त्यो बिम्बहरूको प्रयोग चाहिँ, त्यही कारणले त कविता हुन्छ नि त, होइन?
हजुर
त्यही भएर सबै चिजहरू कविता हुँदैनन्, सबै मान्छेहरू कवि हुँदैनन्।
हजुर, कवि हुँदैनन्। हजुर हजुर,
अब चाहिँ कुराकानी त जति गरे पनि नसकिने हो, हामी अर्को पटकको लागि पनि केही कुराहरू त सङ्घालेर राख्नु पर्यो, थप कुराकानी हामी फेरि गर्नेछ।
सर
एउटा अलिकति समग्रमा चाहिँ तपाईँको एउटा धारणा दृष्टिकोण अघि हामीले कुराकानीमा त गऱ्यौँ, तर साहित्यमा यो पिँधमा रहेका मान्छेहरू चाहिँ कति समेट्ने, कति अटाउनु पर्छ पर्दैन भन्ने कुरा चाहिँ बहस जति भइरहेको छ, साहित्यका त्यो कृतिहरूमा चाहिँ त्यति भइरहेको छैन भन्ने पनि सुनिन्छ। अटाउनु पर्छ हुनुपर्छ भनेर त त्यो भन्ने पनि यसै कम छन्, अलिअलि भन्ने क्रम बढेको छ, तर त्यसरी समेटिएर अटाएर आएका कृतिहरू चाहिँ कम भएका हुन् कि भन्ने मान्छेहरूलाई तपाईँ त्यो धारबाट प्रतिनिधित्व गर्नुहुने भएको हुनाले के भन्नुहुन्छ? मनज्ञ छन्, बढाउनु पर्छ, चित्त यति कम्तीमा केही नहुनुभन्दा यति हुनु पनि ठिक हो
तपाईँले यो जुन चाहिँ प्रश्न गर्दै हुनुहुन्छ त्यो कृतिहरूलाई हेरेर भन्दै हुनुहुन्छ। कृति कसले गर्छ निकाल्छ भन्दाखेरि चाहिँ पब्लिसरले निकाल्छ। सबभन्दा पहिला तपाईँले पब्लिसरको राजनीति थाहा पाउनुपर्छ। पब्लिसरलाई मात्रै थाहा हुन्छ मैले बजारमा के लाने। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ पब्लिसरको राजनीतिबारेमा काहीँ पनि विमर्श भएको छैन। तपाईँको नेपालमा विभिन्न किसिमका तहका पब्लिसरहरू होलान्, ती पब्लिसरले के लाने भन्ने तय गरिसकेपछि मात्रै लेखकले कृति पब्लिसरलाई दिने हो। लेखकले आफूले चाहेको कृति त्यो पब्लिकेसन हाउसबाट छाप्न पाउँदैनन्।
भनेको उसको सहमतिको कुरा, उसको नाफाको लगानीको कुरा जोडिन्छ।
पब्लिसरले जे चाहन्छ त्यही मात्रै छापिने हो। अहिलेसम्म मैले जहाँसम्म बुझेको छु नेपालका पब्लिकेसन हाउसको अथवा इन्डियाकै पब्लिकेसन हाउस भन् अथवा विश्वकै पब्लिकेसन हाउसहरूको राजनीति बारेमा पहिला हामीले गफ गर्नुपर्छ। जब यो विमर्श हामी अगाडि बढाउँछौँ भने समाजमा विभिन्न तहका लेखन छ, कुन लेखनलाई फ्लोरमा लाने, तपाईँ जे लानुहुन्छ त्यसैले नै मनोविज्ञान तय गर्छ, मनोविज्ञानको निर्माण गर्छ। बारम्बार एउटै चिज तपाईँले लगिरहनु भयो, मार्केटमा त्यो मात्रै पायो भने त्यही विचार चाहिँ समाजमा अधिकांश सम्प्रेषण हुन्छ। यसकारणले तपाईँले प्रश्न गर्नु जायज बन्छ। उसो भए तपाईँले के हेरेर अहिले यो प्रश्न गर्दै हुनुहुन्छ भने त्यही हेरेर गर्दै हुनुहुन्छ कि समाजमा त यो मात्रै बढ्ता छ, अर्को खै भनेर तपाईँले सोध्नु भएको हो। समाजका बिचमा परेका धेरै चिजहरू सतहमा किन आएनन् त? नआउनुको सबैभन्दा पहिलो प्रमुख राजनीति पब्लिसरको राजनीतिको कारणले हो।